बुद्ध जयन्तीको दिन बिहिबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए। चलचित्र फर्की फर्की र पुजार सार्की, यी दुईवटै चलचित्रले नेपाली चलचित्र क्षेत्र नै यति बेला हल्लाएका छन्, बक्स अफिसमा आगो नै बालेका छन्। यस्तो धमाकेदार क्रेज भएको ठुल्ठुला कलाकारहरूको चलचित्र भिडन्तमा नपरेको भए एउटा चलचित्रले जारीको रेकर्ड पनि तोड्थ्यो भनेर धेरैले सम्भावना देखेका छन्। चलचित्र फर्की फर्कीले पनि बक्स अफिसमा धमाका मचाइरहेको छ, पुजार सार्कीले पनि धमाका मचाइरहेको छ। आजको दिनसम्म आइपुग्दा चलचित्रले कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, कुन चाहिँ चलचित्रले बढी धमाका मचाइरहेको छ, यानि फर्की फर्कीले मचाएको छ अथवा पुजार सार्कीले मचाएको छ, यसै विषयमा चर्चा गर्नेछौँ र यी दुईवटै चलचित्रको रिभ्यू पनि हामीले गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पुजार सार्कीको रिभ्यू र बक्स अफिस कलेक्सनको बारेमा। दिनेश राउतको निर्देशन तथा विकास सुवेदीको लेखन रहेको चलचित्र पुजार सार्कीमा आर्यन सिग्देल, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू, प्रदीप खड्का लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। प्रदर्शनको पहिलो दिन बिहिबार हलमा भ्रमणमा पुगेका थिए प्रदीप खड्का, पल शाह र आर्यन सिग्देल। उनीहरूले दर्शकहरूको अत्याधिक मात्रामा माया पाएका थिए र फिल्मको प्रतिक्रिया समेत एकदमै सकारात्मक रहेको छ। फिल्ममा समावेश रहेका कथावस्तु, कलाकारहरूको प्रस्तुतिको दर्शकहरूले एकदमै प्रशंसा गरेका थिए। तीन पात्रहरू पुजार, आर्यन मैतबहादुर, प्रदीप र मेघराज पलले जातीय विभेद विरुद्ध साझा रूपमा सङ्घर्ष गरेका छन्। अञ्जना गौमाया र परीक्षा मैयाको भूमिका छ। फिल्ममा आगामी दिनको व्यापार एकदमै आक्रामक हुने देखिएको छ। हुन त जातीय छुवाछुतको विषयमा यो पहिलो फिल्म बनेको होइन, तर पनि चलचित्र बनाउने जुन तरिका छ नि त्यो एकदमै बबाल रहेको छ। त्यसैले पनि होला चलचित्र पुजार सार्कीलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् र यो फिल्म सत्य घटनामा आधारित पनि रहेको छ। त्यसैले पनि चलचित्र हेर्दा यस्तो आनन्द लाग्छ कि, यस्तो आनन्द लाग्छ कि तपाईको आँखाबाट आँसु पनि निस्किन्छ, हाँस्नु पनि हुन्छ, रुनु पनि हुन्छ र विशेष गरी क्लाइमेक्सको त कुरा नै नगर्नु, एकदमै बबाल रहेको छ। क्लाइमेक्सको बारेमा चर्चा गर्ने हो भने यो फिल्म नेपाली चलचित्र क्षेत्रको सबैभन्दा धमाकेदार फिल्म नहोला भनेर भन्न पनि सकिन्न। र चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा करिब 1 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजो रिलिजको दोस्रो दिनमा पनि सार्वजनिक बिदा परेको थिएन, त्यसैले पनि होला चलचित्रले 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। ओहो, हिजो शुक्रबारको दिनमा त कलेक्सनमा एकदमै ड्रप देखिएछ, अब चलचित्र त बक्स अफिसमा हिट हुन्न कि क्या हो आदि इत्यादि कुराहरू नसोच्नु होला। असली धमाका त आज शनिबारको दिन हुँदैछ। आज शनिबारको दिन हिजोदेखि नै एडभान्स बुकिङको अवस्था एकदमै बवाल भएको थियो, त्यसैले पनि आजको दिनमा चलचित्रले 1 देखि 1.5 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। के गर्छौ मङ्गले आफ्नै ढङ्गले भने जस्तो यदि चलचित्र पुजार सार्की प्रतिस्पर्धाको चपेटामा नपरेको भए यसले बक्स अफिसमा रिलिजको पहिलो दिनमा नै 2 करोड भन्दा माथि कमाउने थियो, तर आफ्नै खुट्टामा आफैले बन्चरो हानेपछि कसको के लाग्छ र? भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ तर काँच चाहिँ थाप्न सकिन्न। त्यस्तै जस्तो चलचित्र पुजार सार्की पनि प्रतिस्पर्धा आफै गर्न गएको हो, उसलाई अरूले गर्न पठाएको होइन। आफै प्रतिस्पर्धा गर्न गएपछि अब घाटा पनि आफैले नै बेहोर्नेछ। चलचित्र बक्स अफिसमा हिट हुनु मात्रै ठुलो कुरो भएन क्या, यस्ता ठुला कलाकारहरूको चलचित्र, यस्तो राम्रो चलचित्र बक्स अफिसमा ब्लकबस्टर हुनुपर्ने हो, तर चलचित्र ब्लकबस्टर हुने भनेको सम्झिने पानी छम्किने जस्तै हो। चलचित्र हिट चाहिँ होला, ब्लकबस्टर हुन चाहिँ धेरै गाह्रो छ। त्यत्रो बारम्बार पहिलेदेखि नै सम्झाउँदै गर्दा बुझाउँदै गर्दा पनि फेरि पुजार सार्कीले अहिले यति बेला यति ठुलो गल्ती गरेको छ, यति ठुलो गल्ती गरेको छ। उसले बोराभरि पैसा खाँजेर लिएर जाने थियो, तर यो मौका उसले गुमाएको छ। किन भन्दा चलचित्र फर्की फर्कीसँग प्रतिस्पर्धा गरेको छ। अब जे हुनु भइहाल्यो, बितेको कुरालाई कोट्याएर पनि के गर्नु, अब त्यो पहिलाको जस्तो हुनेवाला चाहिँ छैन। जे होस् पुजार सार्कीले आज शनिबारको दिनमा चाहिँ धमाका मचाउने देखिएको छ। आज शनिबारको दिनमा चलचित्रले एकदमै बबाल धमाका मचाएर नेपाली चलचित्र जगत हल्लाउने अवस्था देखिएको छ। यदि तपाईँहरू पनि चलचित्र पुजार सार्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको रिभ्यू र बक्स अफिस कलेक्सनको बारेमा। यदि तपाईँहरू पनि नेपाली चलचित्र क्षेत्रमा एकदमै नौलो खालको कथावस्तु भएको चलचित्र हेर्न चाहनुहुन्छ भने चलचित्र फर्की फर्की तपाईँहरूको लागि एकदमै बेस्ट हुनेछ र अनमोल केसीको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने यो फिल्म हेरिसकेपछि तपाईँहरू निराश चाहिँ हुनुहुन्न है। अनमोल केसी भनेको नेपाली चलचित्र क्षेत्रका किङ नै हुन् भनेर भन्दा पनि फरक नपर्ला। र विशेष गरी फिल्म फर्की फर्कीलाई हाम्रो काठमाडौँका मेयर बालेन शाहले पनि खुलेर तारिफ गरेका थिए। चलचित्र एकदमै राम्रो छ भनेर चलचित्रलाई सफलताको शुभकामना पनि दिएका थिए। फिल्म फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। सुयोग गुरुङको लेखन एवं निर्देशन रहेको फिल्ममा रोहित अधिकारी र ओमप्रकाश अग्रवालको निर्माण रहेको छ भने टाइम लुप कथामा बनेको फिल्ममा लभ स्टोरी पनि रहेको छ। चलचित्रलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। हुन त यस्तो खालको चलचित्र नेपाली फिल्म जगतमा पहिलो पटक निर्माण भएको हो, त्यसैले पनि दर्शकहरूले यस्तो चलचित्रलाई साथ र सपोर्ट चाहिँ दिएका छन् है। आगामी दिनहरूमा पनि यस्ता खालका चलचित्र बन्न पर्छ भनेर। र चलचित्रभित्र अनमोल केसीले गरेको जुन अभिनय छ त्यो पनि एकदमै राम्रो छ है। उनले आफूलाई एकदमै अभिनयमा निखारेर लिएर आएका छन्। उनले एकदमै राम्रो अभिनय गरेका छन् चलचित्रभित्र। विशेष गरी चलचित्रभित्र रहेको कथावस्तु त बवाल छ नै, उनको अभिनय पनि एकदमै बवाल छ र जसिता गुरुङले पनि एकदमै राम्रो अभिनय गरेकी छन्। चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा करिब 1 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने रिलिजको दोस्रो दिन करिब 40 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। हुन त रिलिजको दोस्रो दिन यानि शुक्रबारको दिन सार्वजनिक बिदा थिएन, त्यसैले पनि चलचित्रले त्यति धेरै धमाका मचाउन सकेन, तर असली धमाका आज शनिबारको दिनमा हुने देखिएको छ। हिजोदेखि नै एडभान्स बुकिङको अवस्था एकदमै जबरजस्त तरिकाले गएको थियो भने आजको दिनमा चलचित्रले 1 देखि 1.5 करोड बराबरको कमाई गर्ने अनुमान लगाउन सकिन्छ। र फेरि एउटा समस्या पनि रहेको छ है, चलचित्र फर्की फर्कीको बजेट एकदमै हाई छ। यसको बजेट भनेको करिब 4 करोड रहेको छ। यो चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 8 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रलाई कमाउन एकदमै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। यानि 8 करोड कमाएपछि चलचित्र बल्ल बक्स अफिसमा हिट हुन्छ। तर पनि चलचित्रले सुरुवाती व्यापार राम्रो गरेको छ। यही तरिकाले आगामी दिनहरूमा पनि व्यापार गर्ने अनुमान लगाउन सकिन्छ। त्यसैले पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाई गर्ला भनेर हामी सबैले अनुमान लगाउन सकिन्छ। र फिल्म फर्की फर्कीसँग पुजार सार्की भिड्न आउँदा यसको घाटा चाहिँ फर्की फर्कीले पनि बेहोर्नु परेको छ। किन भन्दा दुईवटा चलचित्रबीच जुदाई नभएको भए फिल्म फर्की फर्कीले पनि रिलिजको पहिलो दिनमा 2 देखि 3 करोड कमाउने सम्भावना प्रबल मात्रामा देखिएको थियो। चलचित्रले आजसम्म आइपुग्दा लगभग आफ्नो लगानी उठाउने सम्भावना पनि देखिएको थियो, तर आजसम्म पनि चलचित्रले धेरै राम्रो कमाई गर्न सकेको छैन। किन भन्दा हिजो शुक्रबारको दिनमा चलचित्रको कमाईमा अलिकति कमजोर देखिएको थियो र चलचित्र फर्की फर्की पुजार सार्की यी दुईवटै चलचित्र जुधेर एकअर्कालाई नै घाटा भएको छ। के गर्नु, फिल्महरू नजुदाउ नजुदाउ भन्दा मान्दैन, जुदाएपछि घाटा कसलाई हुन्छ? उनीहरूलाई नै हुन्छ। जति कमाउनु पर्ने थियो त्यति चाहिँ कमाउन नसक्ने अवस्था देखिएको छ चलचित्र फर्की फर्की अनि पुजार सार्कीले। र तपाईँहरूलाई चाहिँ चलचित्र फर्की फर्की अनि पुजार सार्की यी दुईवटै चलचित्रमा कुन चाहिँ एकदमै बबाल लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।